दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मध्याह्न टिभी। पछिल्लो समय मनसुन सक्रिय भएदेखि देशैभर डेंगु संक्रमणको जोखिम उच्च रहेको छ, जसअनुसार अहिले चारैतिर संक्रमितको संख्या बढिरहेको छ। यसै विषयमा केन्द्रित रहेर अहिले हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आएका छौँ र यस डेंगुको पछिल्लो अवस्था कस्तो छ यसबारेमा हामीले सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ।
पहिलो कुरो चाहिँ अब डेंगी खास गरी मनसुन सिजनमा देखिने हो, तर अझ विशेष गरेर पहिला पहिला त मैले पोस्ट मनसुनमा, मनसुन सके लगतै आउटब्रेकहरू देख्थेँ मैले। पछिल्लो समयमा यदि सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने डेङ्गुको सङ्ख्या बढिरहेको देखिन्छ। मैले काठमाडौँ मात्र कुरा गरेन, अरू ठाउँहरूमा पनि अहिले देखिरहेको अवस्था छ। तर अहिले कस्तो छ भन्दाखेरि पानी एकदमै परिरहेको हुनाले यसको तत्काल लामखुट्टे धेरै नदेखिएको जस्तो पनि देखिन्छ। तर जब यो पानी पर्ने क्रममा केही एउटा छोटो अवधिको लागि भए पनि रोकिन्छ, त्यो बेलामा लामखुट्टेले वृद्धि विकास गर्ने अवस्था एकदम सहज हुन्छ र तत्पश्चात सामान्यतया चाहिँ लामखुट्टेको सङ्ख्या वात्तै बढेको देखिन्छ। अर्थात् यसरी भनौँ कि केही दिन अगाडिदेखि मजाले पानी परिरहेको, अहिले केही दिनदेखि खासै त्यस्तो पानी परेको छैन। अहिले यसलाई चाहिँ मैले लामखुट्टेको वृद्धि विकासको लागि चाहिँ एकदम राम्रो अवसर हो भनेर मैले भन्छु। किन भन्दा फेरि पनि पानी अहिले अलिकति स्थिर जस्तो छ। अबको केही समयपछि अथवा केही हप्तापछि चाहिँ लामखुट्टे बढ्न सक्छ। लामखुट्टे बढ्नु भनेको नै डेङ्गुको सङ्क्रमण बढ्नु हो भन्दा फरक नपर्ला। यस्तो छ, झन्डै झन्डै 10-12 दिनको कुरा हो, 2 हप्ताको लगभग हाराहारीभित्रमा यदि के गरी त्यो बिचमा ठुलो पानी परेन र त्यसले गर्दाखेरि स्थिर रहेको पानीहरू चाहिँ वास आउट भएन भने त्यो बेलामा लामखुट्टेले मजाले आफ्नो वृद्धि विकास गर्छ। त्यतिन्जेलसम्म जति अन्डाहरू थियो त्यो सबै बयक्स भएर चाहिँ बाहिर सतहमा देखिन सुरु हुन्छ र यो बिचमा जति धेरै लामखुट्टेहरू वृद्धि विकास गरे त्यो सबै बाहिर आइसकेपछि चाहिँ अनि डेङ्गी फैलिने सम्भावना बढेर। त्यो तथ्याङ्क नेपाल सरकारको तथ्याङ्क हो। मैले बुझेअनुसार त अब बागमती होइन, गण्डकी यिनीहरू नै अहिले देखिरहेको जस्तो देखिन्छ। तर फेरि पनि यो चाहिँ नेपाल सरकारको विशेष गरेर एपिडेमियोलोजी महाशाखाले हेर्ने गरेको छ। सबै कुरा त मलाई थाहा नहोला, तर सामान्यतया चाहिँ यी ठाउँहरूमा बढिरहेको भन्ने कुराहरू आएको छ। यसको मतलब यो होइन कि अरू ठाउँमा हुँदै हुँदैन भन्ने होइन। हामीले अहिले पनि धेरै जसो मानिसहरूले खालि अब काठमाडौँ, धरान, किनभने विगतमा दुःख पाएको ठाउँ बढी होइन, प्रभावित भएको ठाउँभन्दा फरक नपर्ला। त्यो भएको हुनाले फेरि पनि यही ठाउँहरूलाई बढी केन्द्रित भएर चाहिँ कुराकानी गरेर देखिन्छु। तर यति मात्र होइन, मेरो भनाइ भनेको चाहिँ नेपालमा जहाँ जहाँ लामखुट्टेले राम्रोसँग वृद्धि विकास गर्ने अवसर पाइरहेको होला अहिले, ती कुनै पनि ठाउँहरू चाहिँ डेङ्गुको लागि उत्तिकै संवेदनशील स्थान हो भन्दा फरक नपर्ला। स्मरण रहोस् कि गएको साल तनहुँमा धेरै मानिसहरू डेङ्गु भएर अस्पतालभरि भराउ भएको भन्ने कुरा आएको थियो। यसले गर्दाखेरि हामी पोखरा, धरान, काठमाडौँको मात्र कुरा आएन, नयाँ नयाँ ठाउँहरू पनि उत्तिकै जहाँ जहाँ लामखुट्टेहरू वृद्धि विकास हुने एउटा वातावरण सिर्जना भएको छ, त्यो ठाउँमा डेङ्गी फैलिने सम्भावना चाहिँ छ। अब हामीले कतिको त्यतातिर ध्यान दिएछौँ त्यो अर्को पाटो छ। यसमा तात्विक भिन्नता केही पनि छैन, यो एउटा प्रोनाउन्सिएसन हो। नेपाल सरकारले केही समय अगाडि जुन विदेशीहरूले एउटा लजमा डेङ्गी डेङ्गी भन्ने गरेको थियो, यसलाई डेङ्गु भन्दा पनि फरक पर्दैन भनेर भनिएको अवस्था छ। त्यसले गर्दाखेरि मैले आफैले पनि बोल्दा कहिले डेङ्गु भन्ला, कहिले डेङ्गी भन्ला, तर तात्विक भिन्नता केही पनि छैन। सबैभन्दा बढी एउटा हामीले के ध्यान दिनुपर्छ, जनघनत्व जहाँ बढी छ यसको वृद्धि विकास हुने सम्भावना पनि उत्तिकै छ। जहाँ बढी विकासका क्रमहरू चलिरहेका छन्, अब यसको मतलब यो होइन विकसित देशमा पनि त भइरहेको हुन्छ। हामीले यहाँ मैले के भन्न खोजेँ भन्दाखेरि हामीले कुनै पनि अब सडकको मर्मतदेखि लिएर या नयाँ बनाउँदाखेरि हामीले धेरै कुराहरू खन्ने खाल्डोहरू छ, रोक्ने होइन। मैले यो भन्न खोजेन कि रोकौँ भनेर, तर मैले के भन्न खोजेको छु भन्दा खाल्डो खुल्डी कतै गरेछ अथवा त्यो जुन मर्मत गर्नलाई या बनाउनको लागि होइन, यदि बनाएको ठाउँमा अब ड्रमहरू होला, पानी जम्मा गर्ने, यो विभिन्न यावत कुराहरू जुन छ व्यवस्थित हुनु पर्यो। किनभने व्यवस्थित नहुने बित्तिकै चाहिँ त्यहाँ पानी जम्ने भयो, पानी जम्ने बित्तिकै चाहिँ लामखुट्टेको लागि त्यो एउटा राम्रो वातावरण भयो। अचानक कुनै समय केही दिनको लागि वर्षा ब्रेक हुने बित्तिकै Let's say एक दुई हप्ता कुरा गरौँ न होइन, यो बिचमा यो ब्रेक हुने बित्तिकै त्यो एउटा राम्रो वातावरण भयो, त्यो बेलामा धेरै लामखुट्टेहरू बढ्ने भयो। मैले यो भनेन कि तराईमा नहोला भनेर, तर जुन जनघनत्व, मान्छेको आवत जावत, यो जुन एउटा अर्बनाइजेसन भन्छौँ हामीले, यो सहरीकरणको कुराहरू छ जहाँ बढी
जनसङ्ख्याको आधारमा सङ्ख्या यता बढी छ, त्यही भएर सङ्क्रमित पनि यतै।
सङ्ख्या मात्र होइन कि त्यही सँगसँगै चाहिँ हामीले व्यवस्थापन पनि गर्न नसकेको भयो होइन। यो पानी जम्ने कुनै पनि चिज, त्यो विकासको कुरा होला वा फालिएका कुराहरू होला, कुनै पनि चिजको चाहिँ हामीले व्यवस्थापन गर्न नसक्नु नै र गर्न पनि त्यति सहज म देख्दिनँ यो मानेमा कि अब यति धेरै मान्छे आवत जावत गरिरहेछ, बस्ती विस्तार भइरहेछ, नयाँ नयाँ ठाउँमा अब विकासको क्रम चलिरहेको छ। अब यो सवारी साधन चाप बढ्ने बित्तिकै यसको लागि मर्मत गर्ने सर्भिसिङ सेन्टरहरू थुप्रै छ, जहाँ चाहिँ टायरका थुप्राहरू छन्। टायर त झन् लामखुट्टेको लागि एउटा स्वर्ग नै हो, किन भन्दाखेरि त्यो टायरको भित्रबाट पानी, बास्ती पानी भन्छ हामीले, छड्के पानी पर्ने बित्तिकै त्यहाँ जम्मा हुने भयो, अनि जति घाम परे पनि त्यो हतपत सुक्दैन त्यो। त्यसले गर्दा त्यस्तो ठाउँहरूमा झन् धेरै हुन्छ। मेरो अनुभवै छ यो, धेरै नेपाल काठमाडौँमा धेरै बिरामीहरूसँग कुराकानी गर्दाखेरि मलाई थाहा भएको यी सबै कारणहरू छ जसले गर्दाखेरि चाहिँ अलिक जनघनत्व बढी भएको ठाउँ चाहिँ बढी मात्रामा प्रभावित हुन सक्ने सम्भावना भएको चाहिँ ठाउँको रूपमा चाहिँ लिन सकिन्छ। अब डेङ्गुको लक्षणको बारेमा व्यापक चर्चाहरू अहिले पनि भइरहेको देखिन्छ। टाउको दुख्नु, अचानक ज्वरो आउनु, आँखाको गेडी खस्ला जस्तो दुख्नु, शरीरमा ससाना बिबिराहरू देख्नु, जोर्नी मांसपेशीहरू त असाध्यै दुख्नु, बान्ता हुनु, वाक वाक लाग्नु र पछिल्लो पटक अलिकति पखाला पनि लागेको देखिन्छ। यी चाहिँ यसका प्रारम्भिक लक्षणहरू हुन्। अहिले यस्तो छ, अब लक्षण नदेखिने भन्ने होइन, कतिपयलाई लक्षण चाहिँ सामान्य होला, व्यवस्था गरे हो। व्यवस्था गर्दाखेरि चाहिँ अघि मैले भने प्रारम्भिक लक्षण भनेर जुन भने नि, मैले भन्न खोजेँ त्यसलाई निरन्तरता दिन खोजेँ। रक्तस्राव, डेंगु हेमोरेजिक फिभर भन्छ भने रक्तस्राव गराउने ज्वरो डेङ्गुको, र त्यसपछि डेंगु सक सिन्ड्रोम भन्छौँ, अचेत अवस्थामा पुर्याउने, यो तिनवटा चाहिँ मुख्य हो। त्यसले गर्दा क्लासिकल डेङ्गु चाहिँ अघि मैले भने जस्तै सामान्य भयो, तर समस्या के छ अहिलेको अवस्थामा भन्दाखेरि धेरै मानिसहरू चाहिँ यसलाई सामान्य नै लिएछ, आफ्नो दैनिकी नियमित रूपमा गरिरहन्छ। यसलाई मैले चाहिँ वाकिङ डेङ्गी भनेर नाम राख्दै थिएँ, किन भन्दाखेरि आफ्नो काममा चलिरहेछन्, हिँडिरहेछन्। अझ भन्ने हो भने त पछिल्लो समयमा धेरै मान्छेले त होइन मलाई डेङ्गु पुष्टि भएको थियो, म सिटामोल खाएर काम गरिरहेको छु, it's okay. सबैलाई डेङ्गु लाग्ने बित्तिकै खतरा हुनैपर्छ भन्ने जरुरी त होइन, तर त्यसका केही प्रतिशत छ जसलाई चाहिँ कडा हुनसक्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म लाग्छ लामखुट्टेको टोकाइबाट बच्ने सम्भावना चाहिँ व्यावहारिक रूपमा त्यति सहज छैन। किन भन्दाखेरि हामीले सबै ठाउँमा चाहिँ लामखुट्टेलाई नियन्त्रण गर्ने भनेर कतै त्यस्तो एकदम कडा स्ट्रिक्ट रुल पनि छैन। त्यसले गर्दाखेरि लामखुट्टेले टोक्छ, हेर्नुहोस् तपाईँ हामी जो कोहीलाई पनि टोक्नेवाला छ। अब मैले एउटा के उपाय सुझाउन कोसिस गरेँ त त्यसो हो भने अब गर्ने के त्यसो भए, अनि त्यसको उपाय चाहिँ मैले के आजकल सुझाउन गरेको छु भन्दाखेरि डेङ्गीको वार्निङ साइन, साङ्केतिक एउटा जुन भनौँ न साङ्केतिक रूपमा कडा खालको डेङ्गी देखिन सक्ने भन्ने हो वार्निङ साइन भनेर। डेङ्गुको वार्निङ साइनले चाहिँ व्यापक प्रचार प्रसार गर्नुपर्ने आवश्यक छ अहिले। किन त मान्छे सङ्क्रमित त भए, वाकिङ डेङ्गुमा छन्, घुमिरहेछन्, हिँडिरहेछन्, आया आया गरिरहेछन्, सिटामोल खान्छन्, हिँडिरहेछन्। मलाई एकदमै क्याम्पेन गर्न मन लाग्यो भने डेङ्गुको वार्निङ साइनको बारेमा थाहा पाउनु पर्यो भन्ने हो। अघि जुन लक्षण प्रारम्भिक लक्षण भने त्यो लक्षण त यसै पनि फुकिरहेकै छन्, वर्षदेखि यो बारेमा जानकारी जाने क्रम छ, रेडियोबाट फुकिरहेछ, टेलिभिजनमा देखाइरहेछ, ठिक छ, तर त्यसलाई हेर्न छाडे क्या, अब त्यसलाई चाहिँ एकदम सामान्य नै मान्न थाल्यो। भनेको अहिले डेङ्गुप्रति हेर्ने दृष्टिकोण परिवर्तन भइसक्यो। कुनै समयमा डेङ्गु लाग्यो भनेपछि भात खानालाई अर्को कोठामा राख्थ्यो, मलाई थाहा छ त्यो, डराउँथ्यो त्यसरी। भने अहिले चाहिँ यो के हो र, यो जिउ दुख्छ, डक्टरमा गएर सिटामोल खा भन्छ, म किन जाने? त्यसो हो भने मलाई जहाँसम्म लाग्छ नेपाल सरकारको एउटा अर्को लक्ष्य ल्याएर आएको छ, त्यो भनेको शून्य मृत्युदर। तपाईँ कतै सुन्नुहुन्छ होला, यदि सुन्नुभयो भने, यदि त्यो हो भने चाहिँ त्यसको लागि उपाय त अप्नाउनु पऱ्यो नि त। त्यो उपाय हेर्ने हो भने चाहिँ डेङ्गुको वार्निङ साइनको चाहिँ व्यापक प्रचार गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता।
के हो सर वार्निङ साइन?
वार्निङ साइनमा चाहिँ केही हामीले वाकिङ डेङ्गु हुँदाखेरि काम यताउता हिँड्दा नियमित होइन दैनिक आफ्नो कार्य गर्दाखेरि पनि थाहा पाउने छ भने केही चाहिँ अस्पतालमा गएपछि मात्र टेस्ट गरेपछि थाहा हुन्छ।
जस्तो उदाहरणको लागि हामी घरमा बस्दै गर्दा डेङ्गी लाएर आराम गर्दै गर्दा के थाहा हुन्छ भन्दाखेरि निरन्तर बान्ता हुन थाल्यो, असाध्यै पेट दुख्न थाल्यो, गिजाबाट नाकबाट रगतहरू बग्न थाल्यो र अति आलस्य भयो भने यो चारवटा जुन मैले यो चिन्हहरू भने अथवा लक्षणहरू भने यसले चाहिँ एउटा डेङ्गीको वार्निङ साइनको चाहिँ सङ्केत गर्यो हो। यति गर्दा गर्दा पनि घरमा बस्यो भने चाहिँ उसलाई कुनै पनि समयमा जटिल अवस्था जान सक्ने सम्भावना छ। यसपछि उहाँ के गरे अस्पतालमा जानुभयो भने अस्पतालमा चाहिँ प्लेटलेटको सङ्ख्या भन्छ त्यो तीव्र गतिमा घट्या हुन्छ। भिडियो एक्सरे गर्दाखेरि जसलाई हामी अल्ट्रासाउन्ड भन्छौँ त्यो पेटको भिडियो एक्सरे गर्दाखेरि पेटमा पानी जमेको हुने र एक्सरे गर्दाखेरि चाहिँ छातीमा पानी जमेको हुने दोस्रो होइन। र त्यस्तै चाहिँ फिजिकल एक्जामिनेसन भन्छौँ हामीले, डाक्टरले चेक गर्ने बेला कलेजोको आकार बढेको। यो तिनवटा चिज चाहिँ थप परीक्षणको दौरानमा देखियो भने पहिलाको चारवटा र पछिको तिनवटा यो जोडेर सातवटा हुन्छ। यसलाई चाहिँ हामीले डेङ्गुको वार्निङ साइन भनेर भन्ने गर्छौँ। यद्यपि यो कुनै नौलो चिज त होइन, मैले आफैले बनाएको त होइन, यो छ कतै जसरी चाहिँ डेङ्गु लाग्यो भने यो यो सिम्टम हुन्छ है भने जस्तै गरेर यसलाई पनि बाहिर निकाल्नु पर्यो। अब त हामी यसलाई देखाउनु पर्यो नि, यो यो भयो भने तपाईँ घरमा नबस्नु है भनेर भन्न सक्नु पर्यो नि त। अब हो यो चाहिँ नयाँ खालको एउटा एप्रोच भनौँ, यो चाहिँ मैले एकदमै आक्रामक रूपमा गर्नुपर्छ भनेर धेरै भनेको छु। तर अहिलेसम्म पनि मैले खासै त्यस्तो चाहिँ जति जिउ दुख्यो, टाउको दुख्यो, बिबेला देख्छ होइन, अब जोर्नी दुख्छ, यो भनेको जुन पहिलाको जुन थियो नि हाम्रो लक्षणहरूको क्लासिकल भनौँ नि डेङ्गु, त्यो चाहिँ एकदम अहिले पनि एग्रेसिभमा देखिन्छु। तर त्यो छोड्यो क्या, अब अहिले जुन भनिरहेको छ नि त्यसलाई वास्ता गर्न छोडिसक्यो। यस्तो छ, अब उपचार गऱ्यो भने त 1% भन्दा कम छ। यहाँ मृत्युदरभन्दा पनि उसले पाउने जुन दुःख छ नि त्यो एकदमै एक्सट्रिम लेभलको छ। कुनै पनि भाइरल इन्फेक्सन भयो भने त कमजोरी त भइहाल्छ। मैले भन्न खोजेको त्यो पीडा जुन छ नि त्यो पीडा सहनै नसकिन्छ क्या। मान्छेले मलाई 3-4 पल्ट कोभिड लाग्यो तर यस्तो दुखाइ यस्तो अप्ठ्यारो हो, यो शत्रुलाई पनि नलागोस् भनेर मलाई भन्थ्यो कि त्यति पीडा हुन्छ। भनेको तपाईँ हामी जिउँदै मरिरहेछौँ, यो त यस्तो यस्तो छ कि तपाईँ हामीले सहनै नसक्ने अवस्था आउँछ क्या, भनेको जिउँदै मार्छ क्या यसले। र अर्को एउटा भाषा पनि मैले प्रयोग गर्ने छ, यो mass casualties without physical injuries भन्ने चलन छ, मैले भन्ने गर्छु। त्यो किन भन्दाखेरि मान्छे आया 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 गरेर पुरा मान्छेहरू लाइन बसेर हुन्छ, तर फिजिकल इन्जरी त कतै पनि होइन नि त। तपाईँले देख्ने गरी त के हड्डीको त, तर उहाँले हड्डी भाँचे जस्तो एक्सिडेन्टै भएर जुन एउटा पीडा हुन्छ त्यो खालको फिलिङ चाहिँ उहाँले पाउनुहुन्छ। भनेपछि अहिले त जिउँदै मार्नु भनेको त्यो त झन् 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 अप्ठ्यारो हो नि त। एक शब्दमा भन्नुपर्दा लामखुट्टेलाई नियन्त्रणमा गर्नुपर्छ, तर यो व्यावहारिक त्यति सहज छैन। मैले सुनेको त मैले तपाईँले जे सुने त्यही हो। त्यो लगभग अन्तिम अवस्था चरणमा छ भन्दा फरक नपर्छ। किन भन्दाखेरि हाम्रो देश होइन, विभिन्न विकसित देशहरूले नै यो ट्रायल गर्ने क्रम जारी छ। सम्भवतः कतिपय लगभग रेडी नै भइसकेको छ, तर अब त्यो मलाई जहाँसम्म लाग्छ धेरै देशले चाहिँ तुरुन्त यसलाई चाहिँ युज गरिसकेको अवस्था चाहिँ छैन।
डेंगु संक्रमण, यसको लक्षण र यसलाई रोकथाम गर्ने उपायको बारेमा अहिले भर्खरै हामीले सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनसँग कुराकानी गरेका छौँ। उनका अनुसार अहिले डराइहाल्नुपर्ने अवस्था नभए पनि यद्यपि आफ्नो सुरक्षा भने आफै राख्नुपर्छ। सरकारले अस्ति भर्खरै 3 महिने लामखुट्टे नष्ट अभियान सञ्चालन गरेको छ, जसको प्रभाव अबको आउने दिनमा कतिको प्रभावकारिता हुन्छ भन्ने हामीले हेर्नुपर्छ। यद्यपि आफ्नो सुरक्षा चाहिँ अहिलेलाई आफै राख्नुहोला। मध्याह्न टिभीका लागि क्यामेरामा अस्मिता बमको साथ म प्रियङ्का कामत, काठमाडौँ।